दर्शकबिन, हामी दृश्यमा देखाइरहेका छौँ र यतिखेर उच्च सुरक्षा निकायका विशिष्ट व्यक्तिहरू फर्कने क्रममा हुनुहुन्छ र गृह सचिव एकनारायण अर्याल, त्यस्तै प्रहरी महानिरीक्षक बसन्त कुँवर र सशस्त्रका प्रहरी निरीक्षक लगायतका विशिष्ट व्यक्तिहरू यतिखेर नेपाल प्रहरी जुनियर अधिकृत शिक्षालयमा केही बेर अगाडि लगभग झन्डै झन्डै आधा घन्टा बसिसकेपछि उहाँहरू निस्किनु भएको छ। उहाँहरू घटनास्थलको अवलोकनपछि, निरीक्षणपछि उहाँहरू अहिले फर्कने क्रममा हुनुहुन्छ। हामी दृश्यमा देखाइरहेका छौँ। केही बेर सिमसिम पानी परेको थियो र यतिखेर पनि खोजी कार्य भइरहेको छ र हामी ठाउँ ठाउँमा पुगेर यसरी तपाईहरूलाई यहाँ भएको गतिविधिहरू, खोजी कार्य कसरी भइरहेको छ, बेपत्ता भएका आफन्तहरूको गुनासो के छ भन्ने विषयमा पल पलको अपडेट हामी गराइरहेका छौँ। यतिखेर सम्पूर्ण जुन उच्च स्तरीय भिआइपी टोलीहरू अहिले नेपाल प्रहरी जुनियर अधिकृत शिक्षालय भरतपुरबाट निस्किनु भएको दृश्य हामी देखाइरहेका छौँ। गोपाल सुनारले सोध्नु भएको छ, आज के कतिवटा शव भेटियो भनेर सोध्नु भएको छ। आज दुईवटा शव बिहान भेटिएको थियो। यो सँगै जम्मा अहिलेसम्म 5 जनाको शव भेटिएको र 5 जनाको चाहिँ शनाखत भएको अवस्था छ र अहिले विभिन्न ठाउँमा चाहिँ खोजी कार्य तीव्र पारिएको छ र हामी खोजी कार्य भएको विभिन्न ठाउँमा पुगेर चाहिँ हामीले देखाइरहेका थियौँ। जुन दुर्घटना स्थल भन्दा केही परदेखि खोजी कार्य सुरु गरिएको थियो बिहानदेखि र खोजी कार्य अहिले पनि निरन्तर विभिन्न ठाउँमा विभिन्न स्रोत र साधनको प्रयोग गरेर गरिएको छ र हामी केही बेरपछि फर्कनेछौँ र जुन ठाउँमा खोजी कार्य भइरहेको छ त्यहाँबाट पनि हामी तपाईहरूलाई खोजी कार्य भइरहेको दृश्य हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गर्नेछौँ, यदि नेटवर्कले साथ दिएको खण्डमा। यतिखेर हामी भरतपुर स्थित रहेको, चितवन स्थित रहेको जुनियर अधिकृत शिक्षालय, नेपाल प्रहरी जुनियर अधिकृत शिक्षालयमा छौँ। यो ठाउँबाट चाहिँ भिआइपीहरू जुन गृह सचिवहरू आएर दुर्घटना स्थलको चाहिँ निरीक्षण गरिने भनिएको थियो, त्यो ठाउँको निरीक्षण गरे पश्चात उहाँहरू अहिले फर्कनु भएको छ र सञ्चारकर्मी साथीहरू पनि सँगै फर्किरहेको दृश्य हामी देखाइरहेका छौँ। सुरेश चौधरीले सोध्नुभएको छ, बाटोको के कस्तो छ सर अवस्था भनेर सोध्नुभएको छ। यतिखेर हामीले बाटोको जानकारी गराउनु पर्दाखेरि मुगलिङदेखि काठमाडौँ सडक खण्ड यतिखेरसम्म कुनै अवरोध छैन। एकतर्फी कुनै कुनै ठाउँमा जुन सडक निर्माणको कामले कुनै कुनै ठाउँमा चाहिँ एकतर्फी छ भने अन्य ठाउँमा चाहिँ सामान्य नै सवारी साधनहरू चलिरहेको अवस्था छ। त्यस्तै मुगलिङ नारायणघाट खण्ड दुईतर्फी नै सञ्चालन रहेको छ भने मुगलिङ पोखरा सडक खण्ड पनि यतिखेरसम्म कुनै अवरोध भएको जानकारी छैन र यतिखेर मुगलिङ पोखरा पनि सामान्य रूपमा सवारी साधनहरू सञ्चालन भइरहेको अवस्था छ। त्यस्तै कमेन्टमा हामी हेरिरहेका छौँ। साथीहरू, तपाईँहरूको जिज्ञासा चाहिँ हामी मेटाउने कोसिस गरिरहेका छौँ। श्रीराम सिग्देलले सोध्नुभएको छ, सवारी साधनको अवशेष भेटिन कि कसो, केही खबर पाइन मैले त भनेर सोध्नु भएको छ। अहिलेसम्म सवारी साधनको कुनै पनि अवशेष भेटिएको छैन। बिहान दुईवटा शवहरू भेटिएको थियो, त्यो भेटिएको दुईवटा शवको शनाखत भएको छ। अहिले पनि बेपत्ता भएका आफन्तहरू आफ्नो हराइरहेका आफन्तहरूको चाहिँ जुन बेपत्ता भइरहेका छन् उहाँहरूको भेट्ने आशामा उहाँहरू अझै पनि खोजी भइरहेको ठाउँमा चाहिँ उहाँहरू जानुभएको छ विभिन्न ठाउँमा।
जस्तै जुन नारायणी किनारमा पनि उहाँहरू रहनुभएको छ, देवघाट क्षेत्रमा पनि उहाँहरू तै पनि भेटिन्छ कि भन्ने आशले उहाँहरू बसिराख्नु भएको छ। त्यस्तै जुगेडी क्षेत्रमा चाहिँ खोजी कार्य भएको छ, गाईघाटमा खोजी कार्य भइरहेको छ। यसरी यो नारायणघाटदेखि जुन दुर्घटना भएको स्थलमा मात्रै झन्डै झन्डै दर्जनभन्दा बढी ठाउँहरूमा चाहिँ एपिएफको गोताखोरसहितको टोलीदेखि लिएर विभिन्न राफ्टिङ कम्पनीहरूले पनि आफ्नै खर्चमा चाहिँ यसरी खोजी कार्य गरिरहेको अवस्था छ र पनि अहिलेसम्म बस हराइरहेको बस भेट्न सकिएको अवस्था छैन। र केही बेर अघि गृह सचिवले जुन ठाउँमा दुर्घटना भएको थियो त्यो ठाउँको निरीक्षण गरेर अहिले फर्किसक्नु भएको अवस्था छ। हस् दर्शकवृन्द, हामी फेरि अन्य ठाउँमा पुगेर तपाईँहरूमा ताजा अपडेट लिएर आउनेछौँ। तबसम्मको लागि म विनोद श्रेष्ठलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।